तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
केपीबा I love you भन्दै नेकपा माओवादी र नेपाली काङ्ग्रेसका कार्यकर्ता करिब 5000 भन्दा बढी एकै दिन नेकपा एमालेमा प्रवेश। ओलीका दाउकीले स्थानीय तहको निर्वाचनमा एक्लै जित्ने दावी। गठबन्धन नहुँदा देउवा र प्रचण्डलाई नै डर, परिवार व्यवस्थापन अर्को बाध्यता। एमाले अध्यक्ष केपी शर्मा ओली कपिलवस्तुमा धमका गर्दै। नेपाली काङ्ग्रेस, नेकपा माओवादी र लोसोपाका मेयर उपमेयर सहित 4 वडा अध्यक्ष नेकपा एमालेमा प्रवेश। मकवानपुर गठबन्धन हुँदैमा निर्वाचन नजित्ने निष्कर्षमा सत्तापक्ष। जनयुद्ध स्मृति टावर उद्घाटन गर्न प्रचण्ड पुगे रोल्पा। रोल्पा पुगे लगतै मच्चियो खैरबिला। एमाले महासचिव शङ्कर पोखरेललाई कति छ चुनौती, रूपन्देहीमा कस्तो हो चीन निर्यात लागि घाँस। कपिलवस्तुबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। एकै दिन 5000 भन्दा बढी कार्यकर्ता नेकपा एमालेमा प्रवेश। एक लौटे रूपमा जित्ने कपिलवस्तुमा एमालेको दावी। नेकपा माओवादी र नेपाली काङ्ग्रेसलाई तनाव। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपाली राजनीतिका शीर्ष नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। एकले अर्कोलाई गाली गरिरहेका छन्। त्यस्तै नेकपा एमाले एक्लै चुनाव जित्ने ठकुवा गर्दै आइरहेको छ। स्थानीय तहको निर्वाचनमा जति पनि निर्वाचन आयोगमा दर्ता भएका दलहरू छन्, एकमुष्ट भएर आउन समेत आग्रह गरेका छन्। उता भने गठबन्धन फुट्ने हो कि भन्ने डर माओवादी, एकीकृत समाजवादी र काङ्ग्रेसलाई लागिरहेको छ। यसैबीच अझै पनि गठबन्धनबाट तालमेल गरेर चुनावमा जाने भन्ने अहिलेसम्म निष्कर्ष निस्किसकेको छैन। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। भारतको औपचारिक भ्रमणमा जान लागेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग 19 चैत्रमा भेटवार्ता गर्ने भएका छन्। भारतीय विदेश मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै देउवाको भ्रमणबारे जानकारी दिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा प्रधानमन्त्री देउवा उनकी पत्नी आरजू राणासहित चैत्र 18 गते नयाँ दिल्ली प्रस्थान गर्ने भएका छन्। प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच चैत्र 19 गते शनिबार भेटवार्ता हुने कार्यक्रम तय भइसकेको छ। प्रधानमन्त्री भेटवार्ता भइसकेपछि यसअघि स्कटल्यान्डको ग्लास्गोमा प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्रीसँग भेट गरेका थिए। प्रधानमन्त्री देउवा बनारस पनि पुग्ने कार्यक्रम तय भएको छ। यसअघि प्रकाश शरण महत नेतृत्वको टोली बनारसमा रहेको काशी विश्वनाथको मन्दिर दर्शन गर्न पुगेको थियो। त्यसैगरी प्रधानमन्त्री देउवा पनि दर्शन गर्न जाने भएका छन्। दर्शकवृन्द, त्यसैगरी पछिल्लो समय मध्य प्रदेशमा नेकपा एमाले प्रतिको आकर्षण ह्वात्तै बढेको छ। स्थानीय तह निर्वाचनको मिति नजिकै जाँदा सत्तारूढ गठबन्धनमा रहेका महोत्तरीका विभिन्न स्थानीय तहबाट निर्वाचित प्रमुख, उपप्रमुख र वडाध्यक्षहरू नेकपा एमालेमा धमाधम प्रवेश गर्न थालेका छन्। यसै क्रममा आज महोत्तरीको सम्सी गाउँपालिका अध्यक्ष शेख फारूक एमाले प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्रबाट विजयी बनेका फारूखी मुलुक र मधेसीको समृद्धमा नेकपा एमालेको विकल्प नभएको निष्कर्षसहित आज अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेर नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीसँगै लोकतान्त्रिक समाजवादी लोसपाबाट निर्वाचित जलेश्वर नगरपालिकाकी उपमेयर मन्चुन देवी, महोत्तरी जिल्ला कमिटी सदस्य विश्वेश्वर महत पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका नेताहरू रामगोपालपुर नगरपालिका 4 का वडाध्यक्ष उमेश महतो, वडा नम्बर 4 वडाध्यक्ष जयनारायण मण्डल र लोहारपट्टि नगरपालिका 8 का वडा अध्यक्ष रामबाबु यादव पनि नेकपा एमालेमा प्रवेश गरेका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रबाट निर्वाचित रामगोपालपुर नगरपालिका 8 का रामविलास मण्डल पनि बालकोट पुगेर एमालेमा प्रवेश गरेका हुन्। उनीहरूसहित सिंगो टिमलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले खादा उडाएर भव्य स्वागत गरेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज कपिलवस्तु आइपुगेका छन्। उनी त्यहाँ दुई सांसद सहित विभिन्न पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गर्ने 5000 भन्दा बढी कार्यकर्ताहरूलाई स्वागत गर्ने कार्यक्रम तय भएको छ। अध्यक्ष ओलीले सङ्घीय सांसद ब्रजेश कुमार गुप्तालाई नेकपा एमालेमा स्वागत गर्दैछन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा सूर्य चिन्ह लिएर स्वतन्त्रबाट विजय गुप्ता आज औपचारिक रूपमा नेकपा एमालेमा प्रवेश गर्ने तय भएको छ। उनी 2074 सालको निर्वाचनमा सूर्य चिन्ह लिएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यस्तै गरी आज नै कपिलवस्तुबाट प्रदेश सभामा निर्वाचित लुम्बिनी प्रदेश सांसद धर्मबहादुर लाल श्रीवास्तव पनि आज नेकपा एमालेमा प्रवेश गर्दैछन्। उनी पनि 2074 सालको निर्वाचनमा सूर्य चिन्ह लिएर कपिलवस्तु क्षेत्र नम्बर 2 खबाट विजयी भएका हुन्। त्यसैगरी कपिलवस्तु क्षेत्र नम्बर 2 र 1बाट 5000 भन्दा बढी अगुवा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गर्ने बताइएको छ। 3 महिना अघि पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी प्रवेश गराउन कपिलवस्तु पुगेका थिए। भैरवाको कार्यक्रममा सकेर ओली तौलिया जाने एमाले जनाएको छ। आज काठमाडौँमा कपिलवस्तु जान लागेका ओली मंगलबार पनि लुम्बिनी प्रदेशमै रहने खबर आएको छ। मंगलबार अध्यक्ष ओलीले बिहानै तिलोत्तमा नगरपालिका स्थित शङ्करनगर वनवाटिकाभित्र निर्माण भएको भ्यू टावर उद्घाटन गर्ने भएका छन्। त्यस्तै होटल ड्रिम ल्यान्डमा आयोजना हुने भूपू सैनिक तथा प्रहरी सङ्गठनको केन्द्रीय महाधिवेशनको उद्घाटन कार्यक्रममा पनि सहभागी हुने भएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा गठबन्धन कायमी राखेर जानुपर्ने बताएका छन्। रोल्पामा निर्माण भएको भ्यू टावरको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। गत वर्ष प्रतिगमन हुने हो कि संविधानका परिवर्तन उल्टिने हो कि भन्ने थियो। गठबन्धन बनाएर सरकार बनाएका छौँ। गठबन्धन टुटाउन धेरै चलखेल भइरहेको छ। फेरि पनि हामी 12 बुँदे सहयात्री दृढताको साथ अङ्ग गठबन्धन कायम राख्ने र निर्वाचनमा पनि रेकर्ड बनाएर जानुपर्छ भन्ने मान्यतामा उभिएका छौँ। ढुक्क हुनुहोस्, गठबन्धनबाट निर्वाचन लडेपछि जित्न सकिन्छ। पछिल्लो समयमा गठबन्धन टुट्ने हो कि भन्दै नेकपा माओवादी र एकीकृत समाजवादीलाई निकै ठुलो डर थियो, तर प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन नै कायम राखेर निर्वाचनमा जाने बताइसकेपछि माओवादी र एकीकृत समाजवादीलाई केही राहत मिलेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आउँदो स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले आफ्नै बलमा निर्वाचन जित्ने बताएका छन्। 7 वर्षपछि रोल्पा पुगेका दाहालले निर्वाचनका बेला अन्य दलहरूसँगको सहकार्य र तालमेललाई अस्वीकार पनि नगरिने बताएका हुन्। पार्टीका प्रवक्ता कृष्णबहादुर महराका घरमा सोमबार आयोजित पत्रकार सम्मेलनका क्रममा दाहालले भने, आफ्नै तागतमा स्थानीय निर्वाचन लड्छौँ, आफ्नै खुट्टामा टेकेर स्थानीय निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन प्रयत्न गर्छौँ। महाधिवेशन र प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सकेकाले निर्वाचनमा आफ्नो जित हासिल हुनेमा विश्वास समेत उनले व्यक्त गरेका छन्। आफ्नै नेतृत्वमा 2052 फागुन 1 मा माओवादी सशस्त्र द्वन्द्वको सुरुवात गरेको जिल्ला रोल्पामा आयोजित जनसभालाई सम्बोधन गर्न पुगेका दाहालले निर्वाचनमा गठबन्धन र तालमेल गर्न सकिने निर्णय पनि गरिएको बताइएको छ। गठबन्धनमा भर परेर निर्वाचन लड्ने होइन, आफ्नै शक्तिमा निर्वाचन लड्ने हो, किनभने अहिलेको गठबन्धन विशेष राजनीतिक परिस्थितिमा बनेको हो, उनले भनेका छन्। तत्कालीन केपी शर्मा ओली सरकारप्रति लक्षित गर्दै दाहालले भने, संविधान र जनयुद्ध तथा जनआन्दोलनले स्थापना गरेको मान्यता उल्टाउने देखेपछि गठबन्धन निर्माण गरिएको हो। उक्त गठबन्धनको अझै खाँचो भएको उनले दावी गरेका छन्। केही दिन अघि राजनीतिक कार्यक्रममा भाग लिन गृह जिल्ला आएका पार्टी प्रवक्ता महरालाई दाहालले घरमै पुगेर भेटेका छन्। दाहालले रोल्पा नगरपालिकाले 7 दोबाटोमा करिब 6 करोडमा निर्माण गरेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन समेत गरेको बताइएको छ। उनले आफूले नेतृत्व गरेको जनयुद्ध रोल्पाबाट सुरु गरेको र ठूलो राजनीतिक परिवर्तन गरेको दावी गरेका छन्। यो टावरले युद्धमा ज्यान गुमाएका योद्धाहरूको स्मरण गर्न सिकाएको छ। लिवाङमा जिल्ला पार्टीले दिउँसो आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ।